नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। माघको 14 गतेबाट एउटा यस्तो योग बन्दैछ जुन योगमा पाँचवटा राशि एकै ठाउँ बस्दैछन्, अर्थात् पाँचवटा राशि मकर राशिमा नै स्थित हुँदैछन् र यसलाई हामी पञ्चग्रही नामक राजयोगले पनि चिन्दछौँ। र यो पञ्चग्रही नामक राजयोगमा सातवटा राशि असाध्यै धेरै भाग्यशाली बन्दैछन् र सातवटा राशिले चाहेका चिजहरू, गुमेका चिजहरू प्राप्त गर्न सक्नेछन्। र यो 2017 सालपछिकै एउटा ठुलो योग पनि हो। त्यो कारणले गर्दाखेरि अत्यन्त दुर्लभ योग मानिन्छ पञ्चग्रही योग। र यो पञ्चग्रही योगमा जन्मेका बच्चाहरू, पञ्चग्रही योग हुँदाखेरि जन्मिनु भएको व्यक्तिहरू असाध्यै धेरै ठुल्ठुलो पद, प्रतिष्ठा, इज्जत कमाइरहेको हामीहरूले देख्न पनि सक्दछौँ। र यो अवस्थामा अझ तपाईको कुण्डलीमा ग्रहको अवस्था राम्रो छ, ग्रह मजबुत अवस्थाको छ भने त पञ्चग्रही नामक राजयोगले तपाईलाई असाध्यै राम्रो काम गर्नेछ, असाध्यै ठुलो धन, वैभव, सम्पत्ति तपाईको लागि प्रदान गर्न सक्नेछ। र पञ्चग्रही नामक राजयोग भन्दाखेरि कुन सातवटा राशि भाग्यशाली बन्दैछन् त आज हामी यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। आउनुस् कार्यक्रममा अगाडि बढौँ र पहिलो राशि मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको कर्मस्थानमा पञ्चग्रही नामक राजयोग बन्दैछ। त्यसमा तपाईको शनि, बृहस्पति, बुध, शुक्र र सूर्यको अवस्था रहनेछ र यो माघ महिनाभरि नै रहनेछ। अझ तपाईलाई अलिकति समयपछि छवटा ग्रह एकसाथ पनि हुँदैछन्, त्यतिखेरको पनि भिडियो हामी लिएर आउनेछौँ। तर अहिले पञ्चग्रही नामक राजयोग, त्यसमा पनि शनि, बृहस्पति, बुध, शुक्रको र सूर्यको अवस्थाले तपाईलाई राम्रो फाइदा दिन सक्नेछ। तपाईको कर्ममा पदोन्नतिका सम्भावनाहरू छन्, तपाईको कर्म राम्रो बनेर जान सक्नेछ, बिग्रिरहेका कामहरू बनेर जान सक्नेछन्, तपाईको रोकिरहेका कामहरू बनेर जानेछन्। यसरी ठुल्ठुलो कर्म, मान, प्रतिष्ठा, इज्जत कमाउन सक्ने खालको योग तपाईको लागि बनिरहेको छ। यसरी नै तपाईले अहिलेसम्म जागिर नपाउनुभएका व्यक्तिहरूले जागिर पाउन सक्ने भन्ने सम्भावनाहरू बनिरहेका छन्। यसरी नै कर्ममा कुनै न कुनै व्यक्तिले तपाईलाई अपजस दिएर, तपाईलाई कुनै शत्रु लागेर कुनै कामहरू बिग्रिरहेका थिए भने ती कामहरू सप्रेर जान सक्नेछन्। र यसमा एउटा अखण्ड नामक राजयोग पनि बन्दैछ, केन्द्र त्रिकोण राजयोग पनि बन्दैछ। र यो सबै राजयोगको कारणले गर्दाखेरि कुनै वस्तु किन्नुहुन्छ, कुनै वस्तु जोड्नुहुन्छ, त्यसले तपाईलाई लामो समयसम्म फाइदा दिन सक्नेछ, लामो समयसम्म त्यसले तपाईलाई सदुपयोग गराउन सक्नेछ। र तपाईको लागि तपाईको कर्म, तपाईको मेहनत, तपाईको परिश्रमको प्रतिफल खाने समय हो। त्यो कारणले गर्दा त्यो क्षेत्रमा लाग्नुहोस्, त्यो पक्षबाट लाग्नुहोस्, अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। अझ तपाईले कुनै अपरझट प्रतिफल आउने कामहरू गर्नुहुन्छ भने त धेरै नै राम्रो बनेर जान सक्नेछ। र पञ्चग्रही नामक राजयोगमा अर्को भाग्यशाली राशि हो वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको भाग्यस्थानमा पञ्चग्रहको योग बन्दैछ। त्यो कारणले गर्दा तपाईको भाग्यमा रोकिरहेका चिजहरू प्राप्त गर्न सक्नुहुनेछ। धर्ममा रुचि बढ्नेछ, यात्राका अवसरहरू पाउनुहुनेछ, पिताजीसँग बिग्रेको सम्बन्धहरू, भाग्यमा अड्किरहेका चिजहरू आउन सक्नेछन्। यसरी नै तपाईँ ठुल्ठुलो लामो यात्रा गर्न सक्नुहुनेछ, देश विदेश घुम्न सक्ने, मान प्रतिष्ठा इज्जत कमाउन सक्ने खालका योगहरू बन्नेछन्। नयाँ व्यापार व्यवसायमा लाग्न सक्ने, नयाँ ठुल्ठुला कल कारखानाहरू खोल्न सक्ने खालका योगहरू तपाईँको लागि बनिरहेको छ। यसरी नै तपाईँ सेयर मार्केटतिर हुनुहुन्छ अथवा तपाईँ होटल लाइनमा हुनुहुन्छ भने त्यो क्षेत्र तपाईँको सप्रेर जान सक्नेछ र बिस्तारै तपाईँले पिकअप लिन थाल्नुहुनेछ। यसरी नै तपाईँको चौतर्फ तपाईँलाई लाभ मिल्न सक्नेछ। तपाईँको प्रेम सम्बन्ध, तपाईँको वैवाहिक सम्बन्ध, तपाईँको अचल सम्पत्तिका क्षेत्रहरू सम्पूर्ण राम्रो हुनेछन् र धेरै समयबाट नबिकेका जग्गाहरू, घरहरू, घडेरीहरू बिक्नेछन्, आर्थिक लाभ मिल्न सक्नेछ। र वृष राशिको लागि पनि पञ्चग्रही नामक राजयोग असाध्यै राम्रो फल प्राप्त गर्दैछ। अर्को भाग्यशाली राशि कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको सप्तम स्थानमा पञ्चग्रही नामक राजयोग बन्दैछ। तपाईको व्यापार व्यवसायहरू फस्टाएर जानेछन्। साझेदारीमा गरेका कामहरूबाट फाइदा लिन सक्नुहुनेछ। साझेदारीमा तपाईले कुनै नयाँ कामहरू गर्न सक्ने भन्ने खालका योगहरू बनिरहेका छन्। देश विदेश घुम्न सक्ने भन्ने खालका योगहरू बनिरहेका छन्। दाम्पत्य जीवन असाध्यै राम्रो हुनेछ। यसरी नै श्रीमतीकोले श्रीमानलाई, श्रीमानले श्रीमतीको भरपूर सहयोगको कारणले गर्दा ठुल्ठुलो व्यापार व्यवसायहरू, ठुल्ठुला बिजनेसहरू, ठुल्ठुला जागिरका क्षेत्रहरू, ठुल्ठुला समस्याबाट पनि छुटकारा दिलाइदिन सक्ने खालको योग बनिरहेको छ। तपाईको मान सम्मानमा वृद्धि हुनेछ। तपाईले ठुल्ठुलो उच्च पद प्रतिष्ठा कमाउन सक्ने खालका योगहरू पनि बनिरहेका छन् र तपाईको रोकिरहेका चिजहरू, फँसिरहेका चिजहरू तपाईले प्राप्त गर्न सक्ने खालको समय पनि तपाईको लागि बनिरहेको छ। र कर्कट राशिको लागि पनि पञ्चग्रही नामक राजयोग असाध्यै राम्रो र शुभ फल प्राप्त गर्दैछ। र अर्को भाग्यशाली राशि हो कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको पञ्चम स्थानमा पञ्चग्रही नामक राजयोग बन्दैछ। सन्तानको सुख, सन्तानको आनन्द असाध्यै राम्रो प्राप्त गर्न सक्नुहुनेछ। तर गर्भवती महिलाले पनि केही सतर्क हुनुपर्नेछ, अन्यथा अलिकति पीडा, अलिकति कष्टका सम्भावनाहरू पनि बनिरहेका छन्। तपाईको रोकिरहेको पढाई कम्प्लिट हुन सक्नेछ। तपाईको प्रेममा धोका पाइराख्नुभएका व्यक्तिहरू प्रेम राम्रो बनेर जानेछ। प्रेमलाई विवाहमा परिणत गर्न सक्ने खालको योगहरू पनि बनिरहेको छ। यसरी नै तपाईको धन सम्पत्तिमा वृद्धि बनेर जान सक्नेछ। आर्थिक पक्षको भरपूर लाभ लिन सक्नुहुनेछ। घर परिवारमा कुनै कलहका वातावरणहरू बनिरहेका थिए, घर परिवारमा कुनै न कुनै समस्याहरू थियो भने त्यसबाट तपाईले छुटकारा पाउन सक्ने ओर्ने खालका योगहरू पनि बनिरहेका छन्। यसरी नै तपाईलाई देश विदेशका यात्राका अवसरहरू प्राप्त हुन सक्नेछ। कतै घुम्न जाने ओर्ने अवसरहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। सरकारी क्षेत्रमा मान प्रतिष्ठा इज्जत कमाउन सक्नुहुनेछ। पद प्रतिष्ठा बढेर जान सक्नेछ। सरकारी जागिर पाउन सक्ने खालका सम्भावनाहरू पनि तपाईको लागि बनिरहेका छन्। र यहाँ पञ्चग्रही नामक राजयोगले तपाईको लागि पनि राम्रो र मजबुत तरिकाले काम गर्दैछ भनेर भन्न सकिन्छ। र अर्को भाग्यशाली राशि हो तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको चौथो स्थानमा पञ्चग्रही नामक राजयोग बन्दैछ र तपाईको लागि घर परिवारको सुख सुविधा आनन्द लिन सक्ने खालको योग बनिरहेको छ। तपाईको जनता विभाग राम्रो हुँदैछ। तपाई यतिखेर जनतामा जानुहुन्छ, तपाई यतिखेर तपाईलाई चाहने व्यक्तिको सामुन्ने जानुहुन्छ भने तपाईलाई नै सपोर्ट गर्ने, तपाईले नै आर्थिक लाभ लिन सक्ने खालका योगहरू पनि बनिरहेका छन्। घर जग्गा जमिनहरू जोड्न सक्ने, गाडीहरू किन्न सक्ने, गाडीहरू जोड्न सक्ने खालका योगहरू पनि तपाईको लागि बनिरहेको छ। तपाईको कर्म राम्रो बनेर जान सक्नेछ। अहिलेसम्म अब्जस पाइरहेको कर्महरू, अहिलेसम्म रोकिरहेका कामहरू तपाईको फस्टाएर जान सक्नेछन्। ठुल्ठुलो व्यापार व्यवसायहरू साझेदारीमा गर्न सक्ने खालका योगहरू तपाईको लागि बनिरहेको छ। मान प्रतिष्ठा इज्जतमा तपाईको वृद्धि बनेर जान सक्नेछ। मुद्दा मामिला जस्ता समस्याबाट पीडित हुनुहुन्थ्यो भने त्यसबाट छुटकारा पाउन सक्नुहुनेछ र तपाईले नयाँ अवसरहरू, नयाँ क्षेत्रमा अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिक क्षेत्र होस् चाहे त्यो सामाजिक क्षेत्र होस्, त्यसमा नयाँ अवसरहरू तपाईको लागि मिल्न सक्ने खालका योगहरू पनि बनिरहेको छ र तुला राशिको लागि पनि राम्रो र मजबुत समय छ भनेर भन्न सकिन्छ। र अर्को भाग्यशाली राशि हो मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको त मकर राशिमा नै पञ्चग्रही नामक राजयोग बन्दैछ। त्यो कारणले गर्दा तपाईको मान सम्मानमा वृद्धि हुनेछ। तपाईको इज्जत पद प्रतिष्ठाहरू बढेर जान सक्नेछन्। तपाईको व्यक्तित्वको प्रभाव बढ्नेछ। तपाईको व्यक्तित्व राम्रो बनेर जान सक्नेछ। तपाईलाई चौतर्फ लाभ लिन सक्नुहुनेछ। तपाईको चौतर्फ प्रशंसाहरू हुन सक्नेछन्। तपाईलाई चौतर्फ कुनै न कुनै क्षेत्रबाट केही न केही राम्रो प्रतिफल दिन सक्ने ओर्ने खालका योगहरू पनि बनिरहेका छन्। यसरी नै तपाईलाई कतैबाट शुभ समाचारहरू सुन्न पाउन सक्ने ओर्ने खालका योगहरू पनि बनिरहेको छ। तपाईको दाम्पत्य जीवन राम्रो हुनेछ। तपाईको साझेदारीमा गरेका कामहरू राम्रो बनेर जान सक्नेछन्। तपाईको व्यक्तित्वको प्रभाव बढ्नुका साथै तपाईको असाध्यै राम्रो पावर पनि बढ्न सक्नेछ। ठुल्ठुला व्यक्तिसँगको भेटघाटले तपाईको मन रमाउन सक्नेछ र ठुल्ठुला काम गर्नाले तपाईको मान प्रतिष्ठा इज्जत तपाईको चौतर्फ प्रशंसै प्रशंसा मिल्न सक्ने खालको योग पनि बनिरहेको छ र मकर राशिको लागि पनि पञ्चग्रही नामक राजयोग राम्रो छ। र अन्तिम राशि जसलाई पञ्चग्रही नामक राजयोगले राम्रो फल दिँदैछ त्यो राशि हो मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि इन्कम स्थानमा प्रभाव बन्दैछ। इन्कममा वृद्धि हुनेछ। इम्पोर्ट एक्सपोर्टका व्यापारहरू राम्रो हुनेछन्। दाजुभाइसँगका सम्बन्धहरू राम्रो हुनेछन्। घर परिवार इष्टमित्रसँगको सम्बन्ध राम्रो हुनेछ। देश विदेश घुम्न सक्ने खालका योगहरू बन्नेछन्। मुद्दा मामिला जस्ता समस्याबाट छुटकारा पाउन सक्नुहुनेछ। रोकिरहेका कामहरू बनेर जान सक्नेछन्। फँसिरहेका चिजहरू प्राप्त हुन सक्नेछन् र चौतर्फ लाभै लाभ मिल्न सक्ने खालको योग तपाईको लागि बनिरहेको छ। तपाईले पनि त्यो चिजलाई प्राप्त गर्न सक्ने ओर्ने खालको समय तपाईको लागि देख्न र बुझ्न सकिन्छ। र यी सातवटा राशिको लागि भने पञ्चग्रही नामक राजयोग असाध्यै राम्रो फल दिँदैछ। समयको सदुपयोग गर्नुहोस्, समयको पक्षमा लाग्नुहोस्, अवश्य पनि तपाईले राम्रो र मजबुत फल प्राप्त गर्न सक्नुहुनेछ। यसरी नै अरू पनि कुनै भिडियोको साथ हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छु। हवस् त, नमस्ते।